लोकसेवा आयोग अन्तर्गत कृषि सेवाभित्र रही एग्रिकल्चर अफिसर प्रासा नाप्रासाको तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई स्वागत छ। आज हामी नेसनल सिड भिजनबाट लोकसेवाका परीक्षाहरूमा कस्ता कस्ता क्वेसनहरू आउन सक्छन् र के के कुरोहरूलाई मेन हाइलाइट गरेर पढ्नुपर्छ भन्ने कुरामा चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गर्छौँ। नेपालको सिड सेक्टरमा हेर्दाखेरि महत्त्वपूर्ण एउटा स्ट्राटेजिक पेपर भनेको नेसनल सिड भिजन हो, जसलाई चाहिँ एउटा इन्टरभलको पिरियडको रूपमा चाहिँ ल्याइएको थियो 2013देखि 2025सम्म। र यसलाई सिड सेक्टर डेभलपमेन्ट स्ट्राटेजी पनि भन्छ, एसएसडिएस। र यसमा चाहिँ पढ्नुपर्ने कुराहरू धेरै नै छ र यो एउटा स्ट्राटेजी पेपर भएको कारणले गर्दाखेरिमा चाहिँ विभिन्न कम्पोनेन्ट्सहरूलाई समेटेको छ। सबै कम्पोनेन्ट्सहरूमा चाहिँ जानु पर्दैन किनकि धेरै लामो पनि छ, 140 पेजको चाहिँ छ। मेन मेन कम्पोनेन्टहरूलाई चाहिँ तल चाहिँ समराइज्ड फर्ममा चाहिँ यसले चाहिँ दिएको छ। र मेनली लोकसेवाको एक्जामहरूमा सोध्न सक्ने कुराहरूलाई चाहिँ हाइलाइटेड फर्ममा चाहिँ मैले चाहिँ प्रस्तुत गर्नेछु र यसलाई चाहिँ तपाईँहरूले पनि हाइलाइट गरेर पढ्न सक्नुहुन्छ र मेन मेन पोइन्ट्सहरूलाई चाहिँ टिपेर चाहिँ त्यसलाई चाहिँ रिभिजन गर्न सक्नुहुन्छ। जस्तै एसएसडिएस भनेको national seed board NSB, MOLD र एसडिसीको चाहिँ रिक्वेस्टमा चाहिँ प्रिपेयर भएको हो। तिनवटा एनएसबी, एमओएलडी र एसडिसी। कहिलेकाहीँ नेपालको सिड सेक्टरमा के के प्रब्लम्सहरू छ र त्यसलाई सोलुसन कसरी प्रोभाइड गर्ने भनेर चाहिँ सब्जेक्टिभमा चाहिँ सेकेन्ड पेपरमा चाहिँ क्वेसनहरू आउन सक्छ। त्यसमा चाहिँ यदि टेक्निकल रूपमा चाहिँ पोइन्ट्सहरूलाई चाहिँ मेन्सन गर्न चाहनुहुन्छ भने नेसनल सिड भिजनले देखेका प्रब्लम्सहरूलाई चाहिँ यहाँ दिएको छ। तिनी यो मेन मेन पोइन्ट्सहरूलाई चाहिँ रिमेम्बर गरे भने सेकेन्ड पेपरको लागि चाहिँ सजिलो हुन्छ। जस्तै inadequate location specific varietal choices, limited number of crop varieties भन्ने छ। अर्को भनेको excessive flow of exotic seeds, specially hybrids, vegetable, maize, पेडीहरूको चाहिँ हाइब्रिड्सहरू चाहिँ एक्जोटिक रूपमा चाहिँ बढी नेपालमा चाहिँ फ्लो भयो ओपन बोर्डरको कारणले, विक रेगुलेटरी मेजर्सको कारणले। साथसाथै नेपालमा चाहिँ हाई क्वालिटी सिड सोर्सहरू छैन, मार्केटिङ मेकानिजम्स चाहिँ प्रोएक्टिभ छैन, साथसाथै सिड रिप्लेसमेन्ट रेट पनि नेपालको कन्डिसनमा कम छ र क्वेसनेबल सिड क्वालिटीहरूको कारणले गर्दाखेरिमा चाहिँ सिड सेक्टरमा प्रब्लमहरू देखिएको छ भनेर चाहिँ मेन्सन गर्न सकिन्छ। र यस अन्तर्गत चाहिँ विभिन्न थियोरिटिकल कुराहरू पनि दिएको छ। सिड क्लासेसहरू के के हुन्छ र कस्ता कस्ता सिड्सहरू हुन्छन्, नेपालको सिड्स सिस्टम कस्तो छ, इन्फर्मल फर्मल सिड सिस्टमका कुराहरू भयो। Informal and formal seed system भनेर दुईवटा टाइप अफ सिड सिस्टम छ। फर्मल सिड सिस्टम भनेको फर्मल एजेन्सीहरूबाट सर्टिफाइड गरेर चाहिँ प्रड्युस गरिएको सिड हुन्छ भने इन्फर्मल भनेको जस्तै लोकल लेभलमा चाहिँ सिड एक्सचेन्जका कुराहरू हुन्छ, नेटवर्कको बिचमा सिड सेयरिङका कुराहरू हुन्छ, तिनीहरू चाहिँ इन्फर्मल सिड सेक्टर सिस्टममा। र यहाँ सिड सेक्टर, नेपालको सिड सेक्टरको हिस्ट्री दिएको छ। यसबाट पनि एमसिक्यूमा क्वेसनहरू सोध्न सक्छ। जस्तै high yielding variety of wheat Lerma 52 release भएको डेट 1960 भयो। र seed testing laboratory agro division, agronomy division खुमलटारमा पहिलोचोटि बनेको भनेको 1962मा। र इन्टरनेसनल सिड टेस्टिङ एसोसिएसनको चाहिँ मेम्बरसिप पाएको सेन्ट्रल सिड ल्याबोरेटरीले भनेको 1964मा। र अर्को इम्पोर्टेन्ट भनेको राइस भेराइटी CH45 release भएको 1966मा। र अर्को अरू इम्पोर्टेन्ट चिजहरूमा सिड एक्ट कहिले आयो, सिड रेगुलेसन कहिले आयो भने 1988, 1997। यो अगाडिको डेट चाहिँ एडीमा दिएको छ, नझुक्किनु होला। यसलाई बिएसमा कन्भर्ट गरेर चाहिँ पढ्न पनि सकियो। र सिड चाहिँ डेभलपमेन्टमा चाहिँ इन्भल्भ भएको सेक्टरहरू के के छ, प्राइभेट रूपमा को छ, रिजनल रूपमा के छ, डिस्ट्रिक्ट लेभलमा को छ, नन गभर्मेन्ट एजेन्सिजहरू को को छ भन्ने कुरा दिएको छ। र विभिन्न प्रोजेक्ट्सहरू जसले चाहिँ सिड प्रडक्सनमा चाहिँ काम गर्यो ती प्रोजेक्ट्सहरूको चाहिँ डिस्क्रिप्सन दिएको छ। र सिड सेक्टरमा नेपालमा चाहिँ स्वाट एनालाइसिस गरेको छ। यी कुराहरू सेकेन्ड पेपरमा पनि इन्भल्भ गराउन सकिन्छ। प्रब्लम्सहरू के के छ, सोलुसन कस्ता हुन सक्छन्, नेपालको लागि अपर्च्युनिटिजहरू के के छ सिड सेक्टरमा भन्ने कुरोहरू चाहिँ हामीले राख्न सक्छौँ सेकेन्ड पेपरमा। फर्स्ट पेपरमा धेरै कुराहरू यो हुँदैन। साथसाथै अब आएर मेनली सिड भिजनले चाहिँ विभिन्न एक्सपेक्टेड आउटपुट्सहरू राखेको छ। हरेक सेक्टरमा सिडको पनि विभिन्न कम्पोनेन्ट्सहरूमा चाहिँ एक्सपेक्टेड आउटपुट्सहरू राखेको छ। ती आउटपुट्सहरू नै एमसिक्यूको रूपमा सोध्ने हो कम्पिटेटिभ एक्जामहरूमा। जस्तै 2025सम्म चाहिँ cumulative number of crop variety release need to be double, 2005को तुलनामा 2025सम्म चाहिँ डबल गर्ने भनेको छ। यो 2010को तुलनामा 2032 थियो 2010मा भने 423 बनाउने भनेको छ 2025मा। ओपिभी भेराइटिज कति बनाउने त भन्दा 423 चाहिँ बनाउने भनेको छ। र हाइब्रिड भेराइटी डेभलपमेन्टको कुरो गर्दाखेरिमा कतिवटा हाइब्रिड चाहिँ रिलिज गर्ने भनेको छ त 2025सम्म भन्दाखेरिमा 40 गभर्मेन्ट सेक्टरबाट र 20 चाहिँ प्राइभेट सेक्टरबाट गरेर 60वटा चाहिँ हाइब्रिड्स भनेको छ। 40 गभर्मेन्ट सेक्टरमा रहेकोमा 20 भेजिटेबलको, 12वटा मेजको र 8वटा चाहिँ राइसवटाको चाहिँ डेभलप गर्ने भनेको छ र प्रमोट गर्ने। र साथसाथै प्राइभेट सेक्टरमा चाहिँ 20वटा हाइब्रिड, जसमा चाहिँ 10वटा भेजिटेबल, 5वटा मेज र 5वटा राइसको चाहिँ डेभलप गर्ने भनेको छ। यो क्वेसन सोधिरहेको छ, यसलाई चाहिँ हाइलाइट गरेर पढ्नु होला। र नेपालमा चाहिँ the requirement of breeder seed will increase to 88 metric ton by 2025। 2025सम्म breeder seed चाहिँ 88 मेट्रिक टन चाहिँ रिक्वायरमेन्ट हुन्छ र यति प्रडक्सन गर्नुपर्छ भन्ने चाहिँ यो भिजनको कम्पोनेन्ट अन्तर्गत छ। साथसाथै फाउन्डेसन सिड कति त भन्दा 2978। यो तल एक्सपेक्टेड आउटपुट्स भनेर समराइज फर्ममा दिएको छ, तल गएर पनि हेर्न सकिन्छ। र इम्प्रुभ सिड्स चाहिँ 2009को तुलनामा ट्रिपल गर्ने भनेको छ, 92,527। र यसै गरी एउटा रुल के छ त भन्दा सेल्फ पोलिनेटेड क्रप्सहरूमा एसआरआर 25%, क्रस पोलिनेटेडमा 33% र हाइब्रिड्समा 100% भन्ने कुरो हुन्छ। र एसआरआरको केसमा चाहिँ सिरियल्समा 25% पुर्याउने र भेजिटेबल्समा चाहिँ 90% पुर्याउने भन्ने चाहिँ लक्ष्य राखिएको छ सिड भिजनमा। यो पनि धेरै पटक सोधिएको क्वेसन रह्यो। र अर्को सिड प्रोसेसिङको कुरो गर्दाखेरिमा 2025सम्म चाहिँ 50,000 metric ton of seeds चाहिँ 6 मन्थ्सको लागि चाहिँ वेल इक्विप्ड स्टोरेज स्ट्रक्चरमा चाहिँ स्टोर भएको हुनुपर्छ भनेर 50,000 metric ton of seeds चाहिँ स्टोर हुनुपर्छ भनेर राखेको छ। र अर्को भनेको 20वटा चाहिँ एडिसनल सिड ल्याबोरेटरिजहरू पब्लिक र प्राइभेट सेक्टरबाट चाहिँ इस्टाब्लिसमेन्ट हुनुपर्छ 2025सम्म भनेको छ। 20 एडिसनल है, 20वटा एक्स्ट्रा। र अर्को भनेको सिड बफर स्टक भनेर दिएको छ यहीँ। सिड बफर स्टक भनेको सिड रिक्वायरमेन्टलाई फुलफिल गरिसकेपछि बफरको रूपमा, स्टकको रूपमा कति राख्ने त भन्ने छ। 10 to 20% of the total seed requirement of particular commodity। यसमा पोट्याटोलाई एक्सक्लुड गरिएको छ। Is recommended to be maintain as buffer stock, जुन चाहिँ नेपालको लागि 10,000 मेट्रिक टन आउँछ। 10,000 मेट्रिक टन चाहिँ बफरको रूपमा राख्नुपर्छ भन्ने चाहिँ छ। र अब मेन कुराहरू यति यति नै हुन्। र अब समराइज फर्ममा जान्छौँ हामी। समराइज फर्म यहाँहरूलाई पढ्न पनि सजिलो हुन्छ होइन, सबैजनाले समराइज फर्म नै पढाइरहनु भएको हुन्छ।
यहाँ चाहिँ छ है, Seed Vision objectives and strategic directions भनेर चाहिँ राखेको छ। जस्तै भिजन भनेको quality seed for wellbeing of farming families, what is the vision of Seed Vision भनेर सोधिदिन सक्छ, quality seeds for wellbeing of farming families। त्यसपछि मिसन भनेको produce and manage the supply of quality सिड्सहरू produce गर्ने र म्यानेज गर्ने टु अल फार्मर्स थ्रु कस्तो सिस्टमबाट त भन्दा sustainable and competitive seed system, sustainable and competitive seed system। र यी अब्जेक्टिभ्सहरू छ सिड भिजनको। सिड भिजनको अब्जेक्टिभ्सहरू के के हुन् भनेर चाहिँ एमसिक्यूमा सोधिदिन्छ। Which of the following is not the objective of Seed Vision भन्न सक्छ र एउटा चाहिँ गलत अप्सन दिन सक्छ, अथवा अरू प्लान अथवा पोलिसिजको अब्जेक्टिभ दिने र एउटा चाहिँ भिजनको, सिड भिजनको अब्जेक्टिभ दिएर which of the following is the objective of Seed Vision भनेर दिन सक्छ। मेनली भनेको फार्मर्सको एसेसलाई इन्हान्स गर्ने क्वालिटी सिड्सको लागि, अर्को भनेको सिड रिप्लेसमेन्ट रेटलाई इन्क्रिज गर्ने, लोकल सिड सेक्युरिटीलाई प्रमोट गर्ने र एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने to develop, promote and market quality seeds of improve variety of agriculture crops। चारवटा चाहिँ अब्जेक्टिभ छ भन्ने कुरा सम्झिनु पऱ्यो। र यहाँ स्ट्राटेजिक डिरेक्सन्सहरू छ। स्ट्राटेजिक डिरेक्सन्सहरूमा चाहिँ यहाँहरूले पढ्नु सक्नुहुन्छ। सिड क्वालिटीलाई एक्सपान्ड गर्ने भनेको छ फार्मर्सको चोइस अनुसार, लोकल जेनेटिक रिसोर्सहरूलाई चाहिँ युज गर्ने भयो, सिड इन्टरप्रेनर्सहरूको मार्केटिङ स्किललाई इन्हान्स गर्ने र इन्भेस्टमेन्ट गर्ने सिड रिलेटेड इन्फ्रास्ट्रक्चरमा भन्ने छ। र अर्को भनेको सिड सेक्टरको स्ट्राटेजिक कम्पोनेन्ट्सहरू भनेर भेराइटल डेभलपमेन्ट, मेन्टेनेन्स, ब्रिडिङका कुराहरू भयो। त्यसपछि आएर चाहिँ सिड मल्टिप्लिकेसन भयो, seed processing and conditioning, seed use, यी कुराहरू चाहिँ कम्पोनेन्ट्स अथवा स्ट्रेटेजिक डिरेक्सन्सको रूपमा चाहिँ राखेको छ। र अलिकति धेरै जसोले छोड्ने भनेको यहाँ तल अलिकति चाहिँ एक्सपेक्टेड आउटपुट्स र टेबलहरू दिएको छ प्रोडक्टिभिटी र एसआरआरको हरेक क्रपको। यहाँ एक्सपेक्टेड रिजल्ट्स भनेर 5.4मा चाहिँ छ। जस्तै 10 lakh farm families will have access to quality seeds upon demand prior to planting। Planting सिजनभन्दा अगाडि नै 10 लाख फार्म फ्यामिलिजले क्वालिटी सिड्स पाउँछ भनेको छ। र अर्को इम्पोर्टेन्ट भनेको कन्ट्री चाहिँ सेल्फ सफिसियन्ट हुन्छ फुड क्रपको सिड्समा चाहिँ भन्ने छ। र अहिले नै भइसक्यो 88 metric ton, 2978 metric ton र 92,527 metric ton चाहिँ ब्रिडर, फाउन्डेसन र इम्प्रुभ सिड्स भयो है। अनि त्यसपछि आएर एक्सपोर्टको लागि नेपालले चाहिँ कति एसेसिबल सिड्स प्रडक्सन गर्छ त भन्दा 750 मेट्रिक टन चाहिँ Nepal produce highly quality seeds चाहिँ high improve access to export। र एसआरआरको कुरो अहिले नै भइसक्यो, 25 र 90 भयो है। र 423 OPV varieties र 60 चाहिँ हाइब्रिड्स चाहिँ रिलिज गर्ने भन्ने छ। 40,000 सिड स्याम्पल्सहरू चाहिँ टेस्टेड गरिन्छ सिड ल्याबोरेटरिजमा भन्ने छ। र 293 हाइली स्किल्ड चाहिँ सिड स्पेसलिस्टहरू डेभलप गर्ने भन्ने छ। र अर्को इम्पोर्टेन्ट भनेको edible food availability by 2025सम्म चाहिँ खानयोग्य चाहिँ 8 मिलियन मेट्रिक टन चाहिँ प्रड्युस गर्ने, जसको भ्यालु चाहिँ 200 बिलियन रुपिज हुने भन्ने छ। यी भनेको एक्सपेक्टेड आउटपुट्स। र यहाँ चाहिँ 2025सम्म चाहिँ projected food production increment, total food ग्रेनको production चाहिँ इन्क्रिमेन्ट कतिले? 41.32%ले, 41.32%ले चाहिँ इन्क्रिमेन्ट हुने, टोटल फुड प्रडक्सन चाहिँ 41.32%ले इन्क्रिमेन्ट हुने भन्ने छ। यो भनेको इम्प्याक्ट्स हो है। इम्प्याक्ट्स चाहिँ चारवटा राखेको छ, जस्तै poverty and food security, poverty हटाउने, फुड सेक्युरिटीका कुराहरू भयो, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, अनि बायोडाइभर्सिटी कन्जर्भेसन र क्लाइमेट चेन्ज भयो, अनि जेन्डर इक्वालिटी र सोसियल इन्क्लुजनलाई चाहिँ कन्ट्रिब्युट गर्ने भन्ने छ। चारवटा चाहिँ इम्प्याक्ट्सहरू सिड भिजनको। मोनिटरिङहरू दिएको छ, पर्फर्मेन्स इन्डिकेटर्सहरू दिएको छ। यो कुराहरू धेरै फोकस हुनु परेन। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरिमा यहाँ छ एउटा टेबल।
यो टेबललाई फोकस गर्नुपर्छ। SRR in food crops and vegetable भनेर प्रोजेक्सन दिएको छ, हरेक इयरको प्रोजेक्सन चाहिँ दिएको छ। 2025 भनेको इन्ड इयर भयो भिजनको र अहिलेको करेन्ट इयर पनि भयो। पेडीको एसआरआर कति बनाउने 24.25, मेजको 31.57, विटको 22.53 र ओभरअल सिरियल्सको कति, उता 25 भनेको थियो तर 23.84 हो र समराइज फर्ममा 25 भनिएको छ। र अर्को भनेको पोट्याटोजको 15 चाहिँ पर्सेन्ट चाहिँ एसआरआर, अनि भेजिटेबलको अलि बढी छ 90 होइन भएको कुरो। र ल्याबोरेटरिजहरूको कुरो छ। र अर्को भनेको एल लेभल अफ मेजर क्रप्सको मेट्रिक टन प्रति हेक्टर प्रोडक्टिभिटी कति पुर्याउने, अहिले राइसको कुरो गरियो 3.8, यहाँ अरू क्रपको पनि छ। मेजको 3.33, विटको 3.1, भेजिटेबलको 19.24, पोट्याटोको 20.45। यी कुराहरू चाहिँ सोधिरहेको हुन्छ। प्रोडक्टिभिटी सिड भिजनले कति पुर्याउने भनेको थियो भन्ने छ। र अहिलेको रिसेन्ट र सिड भिजनको चाहिँ कम्पेयर गरेर पढ्न सक्नुहुन्छ। राइसको चाहिँ कटिसकेको छ, 3.8 भनेको छ, 4.3 समथिङ हुनुपर्छ राइसको अहिले। Maize 3.33, wheat 3.1, vegetable 19.24, potato 20.45, यसरी चाहिँ दिएको छ। समराइज्ड फर्म चाहिँ तल छ, तपाईँहरूलाई माथि पढ्न चाहिँ धेरै भयो जस्तो लाग्यो भने तपाईँहरूले समराइज्ड फर्म पनि पढ्न सक्नुहुन्छ। तल चाहिँ समराइज्ड फर्ममा दिएको छ। र इङ्ग्लिसमा पढ्न यदि अल्छी लाग्यो चाहिँ भिजन पोलिसी एक्टहरू भने नेपालीमा अलिक पढ्न सजिलो हुन्छ, त्यसो कारण नेपालीमा पनि पढ्न सक्नुहुन्छ। नेपालीमा पनि दिएको छ यहाँ बिउ बिजनको दीर्घकालीन सोच 2013-25 भनेर चाहिँ दिएको छ। र एउटा कुरो भनेको कहिलेकाहीँ सिड भिजनको इन्टरभल कति थियो त भनेर इयर मात्रै चाहिँ एनसिपीमा सोधिदिन सक्छ, 2013 to 2025, 2011 to 2025। र यसलाई चाहिँ मिसम्याच गरिदिन सक्छ नार्कको भिजनसित। नार्क भिजन कति हो सम्झिनु पर्यो र नेसनल सिड भिजन चाहिँ कति हो सम्झिनु पर्यो। अहिलेको इन्ड इयर चाहिँ, अहिलेको इयर चाहिँ इन्ड इयर छ सिड भिजनको भन्ने कुरो सम्झिँदा भयो। नेपालीमा पढ्न सक्नुहुन्छ, नेपालीमा सजिलो लाग्नेहरूले नेपालीको चाहिँ यस भिजनको चाहिँ अन्तिममा दिएको छ। ओभरअल यति नै हो सिड भिजनको फोकस हुनुपर्ने कुराहरू। र यसरी नै हाइलाइट गरेर मेन पोइन्ट्सहरूलाई चाहिँ पढ्न सक्नुहुन्छ र आफ्नो नोटहरू तयार गर्न सक्नुहुन्छ। केही समस्या आयो भने कमेन्ट बक्समा गएर चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार।